यस समीक्षा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू, आजको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू, पूर्व प्रधानमन्त्रीज्यू, अरू निर्वाचन आयोगका मान्य आयुक्तज्यूहरू लगायत सचिवज्यूहरू एवं यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूमा मेरो हार्दिक नमस्कार। बडो विषम परिस्थितिबाट हामी आज यहाँसम्म आइपुगेको अवस्था छ। 23 र 24 गतेको घटना पश्चात गठन भएको एउटा अल्पकालीन सरकारको एउटै उद्देश्य एउटा राजनीतिक निकास दिनु थियो, राजनीति गर्नु थिएन। त्यो राजनीतिक निकासको निमित्त वा मार्ग प्रशस्त गर्नको निमित्त एउटा मात्र त्यो बेलामा तत्कालमा देखिएको उपाय भनेर भनेको नै हामीहरूले त्यो बेलामा चुनाव नै थियो। सम्माननीय राष्ट्रपतिज्यूबाट एउटा मिति पनि तोकिदिनु भएको थियो र त्यो दिनमा निर्वाचन सम्पन्न गराउन सकिन्छ वा सकिँदैन भन्ने कुराको सम्बन्धमा 24 गतेको घटना पछिको अवस्था हेर्दाखेरि सबभन्दा पहिले आफ्नो तयारी, आर्थिक अवस्था र परिस्थिति, सुरक्षा संयन्त्रहरूको तयारी लगायत विभिन्न कुराहरूको तयारी गर्ने क्रममा मैले भन्नै पर्ने हुन्छ। वास्तवमा सबभन्दा पहिले त हामीहरूले प्रमुख निर्वाचन आयुक्तज्यू र निर्वाचन आयुक्तज्यूहरूसँग सम्पर्क गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको एउटै भनाइ थियो, समयमा यो चुनाव हुनुपर्छ र निष्पक्ष रूपमा, धाँधली रहित एवं स्वतन्त्र रूपमा पनि चुनाव हुनुपर्छ र कुनै घटना हुनु हुँदैन। र उहाँको एउटा शब्द पटक पटक उहाँले प्रयोग गर्नुभएको थियो, एक थोपा रगत पनि जमिनमा खस्नु हुँदैन भनेर। हामीले त्यसैलाई एउटा मूल मन्त्रको रूपमा लिएर हिँड्यौँ। मलाई आजको दिनमा त्यो बेलामा मैले अलिकति गरेको अविश्वास जस्तै थियो। निर्वाचन आयुक्तज्यू एक त अपुरो निर्वाचन आयोग, किन भन्दाखेरि दुईवटा उनी आयुक्तज्यूहरूको प्रमुख निर्वाचन आयुक्त हुनुहुन्न थियो, कार्यवाहक रूपमा चलाइराख्नु भएको। तथापि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी गर्न सक्छौँ भनेर एउटा कार्ययोजना लिएर आउनुभयो। कार्ययोजना यसो हेर्दाखेरि बडो परिपक्व तरिकाबाट तयार गरिएको थियो। अर्को तयारी थियो राजनीतिक दलहरूलाई त्यसमा सहमति जनाउनको निमित्त कोसिस गरियो। उहाँहरूले पनि एउटा निर्वाचनलाई प्रजातान्त्रिक रूपमा एउटा जनताको प्रतिनिधिको चुन्ने एउटा अवसरकै रूपमा देख्नुभयो। एउटै चुनौती उहाँले देखाइराख्नु भएको थियो सबैजनाले, सुरक्षाको अवस्था के कस्तो हुन्छ भनेर। अर्थको सम्बन्ध, आवश्यक बजेटको सम्बन्धमा अर्थ मन्त्रालयबाट मान्य अर्थमन्त्री रामेश्वर खनालज्यू, उहाँको पनि एउटै उद्देश्य के थियो भन्दाखेरि रकमको पैसाको कहीँनिर पनि ऊ हुनु हुँदैन, कमी हुनु हुँदैन भनेर उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको थियो। त्यसैलाई समातेर र मितव्ययिताको कुरा आइसकेपछि मलाई अझै पनि याद छ, प्रमुख निर्वाचन आयुक्तज्यू र आयुक्तज्यूहरूले पनि यथासम्भव मितव्ययिता अपनाउने, खरिद स्थानीय रूपमा गर्ने र म उद्योग मन्त्री पनि भएको कारणले गर्दाखेरि उद्योगमा मेरो पहिलो निर्णय एउटा थियो कि स्थानीय रूपमा बनेको सामानहरूको अधिकतम प्रयोग गर्ने, नेपाली सामानहरूको। र त्यो कुरालाई उहाँहरूले पनि हृदयङ्गम गरेर निर्देशन जारी गर्नुभयो। मलाई चाहिँ बडो त्यसमा खुसी लागेको छ। त्यसपछि यहाँनिर मैले बोल्नै पर्ने अवस्था के छ भनेर भन्दा जुन अवस्था परिस्थिति सुरक्षाको संयन्त्रहरूको थियो, नेपाल प्रहरी जसको कतिपय स्थानहरूमा बस्ने बास थिएन, छाना थिएन, राति बिताउनको निमित्त खानको निमित्त रासन थिएन, पकाउनको निमित्त भाँडा थिएन, लगाउनको निमित्त लुगा थिएन। त्यो अवस्थाबाट पनि उहाँहरूले एउटा प्रतिबद्धता के जनाउनु भयो भनेर भन्दाखेरि होइन, हामीहरूले एउटा निकास दिनैपर्छ, हामी आफ्नो तर्फबाट अधिकतम प्रयत्न गर्छौँ। म त्यो बेलाको प्रहरीका नेतृत्ववर्ग, नेपाली सेनाका नेतृत्ववर्ग सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले भन्नुभयो जतिसुकै विषम परिस्थितिबाट हामी गुज्रे पनि हामी यसलाई चाहिँ नि अगाडि बढाउँछौँ भनेर। प्रशासनसँग कुरा भयो, यहाँ अहिले प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट पनि प्रतिबद्धता के आयो भनेर भन्दाखेरि कि हामीहरू आफ्नो आफ्नो तहबाट जे सबभन्दा बढी दिन सक्छौँ त्यो हामी गर्छौँ भनेर। ती प्रतिबद्धताको आधारमा आजको दिनमा हामी यहाँनिर समीक्षा गर्नलाई बसिराखेका छौँ। हामीले एउटा चाहिँ उपलब्धि के हासिल गर्यो भनेर भन्दाखेरि अघि सुरुमै मैले भनेको जस्तो एक थोपा रगत चुहिएन, सबै ठाउँमा कहीँ धाँधली भयो भन्ने भएन, कहीँ विवाद भएको कुराहरू आएन।
र मलाई लाग्छ इतिहासको पानामा यहाँहरूले देखाउनु भएको जुन एउटा कार्य छ, त्यो कार्य इतिहासले जहिले पनि सम्झिने नै छ। म धेरै लामो यहाँ समय लिन चाहन्न। यो समीक्षा गर्दाखेरिको अवस्थामा हामीले विभिन्न कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। अहिले जे भयो राम्रो भयो, हामी सबैले राम्रोसँग भयो भनिराखेका छौँ। राम्रो कुरा त जहिले पनि राम्रो नै हुन्छ। हामी कमजोरी कहीँ कहाँनिर भएको छ, त्यसलाई कसरी अब आगामी दिनहरूमा कानुनी संरचना के तयार गर्नुपर्ने आवश्यकता हाम्रो छ, अन्य निकायहरूबाट कस्तो सहयोगको आवश्यकता हुन्छ। सबैभन्दा ठुलो कुरा समन्वय रहेछ। जस्तो सुरक्षा संयन्त्र अहिले पूर्व गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, प्रत्येक दिनको उहाँहरूको चाहिँ सुरक्षाको उहाँहरूले जुन ब्रिफिङ लिइराख्नु भएको हुन्थ्यो, जहिले पनि म देख्थेँ कि 5 बजेपछि 7-8 बजे 9 बजेसम्म पनि सुरक्षाकै बारेमा उहाँहरूको चाहिँ तयारी चलिराखेको हुन्थ्यो। यो समन्वयको कुरा, एक अर्को निकायसँगको समन्वय असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो अहिलेको चुनावले देखाएको छ। आगामी दिनको लागि एउटा अहिलेको चुनौती भनेर भनेको अब चुनाव त अपरिहार्य हुन्छ, एउटा निश्चित समयमा गएर चुनाव त गर्नुपर्ने नै हुन्छ, विभिन्न तहका चुनावहरू हुन्छ। यो अहिले मिडियाको जुन अहिलेको भूमिका छ त्यसलाई अलिकति सकारात्मक र जिम्मेवार बनाउने तथा यो अहिलेको सोसियल नेटवर्किङहरू जुन छ या चाहिँ सामाजिक सञ्जाल हामी जुन भनिराखेका छौँ त्यसको मिसइन्फर्मेसन र डिसइन्फर्मेसन जुन डिसिमिनेट गरिरहेछ त्यसको सम्बन्धमा कसरी हामी त्यसलाई बढी जिम्मेवार बनाउन सक्छौँ, त्यसको लागि कानुनी संरचना हामीसँग आजको दिनमा के छ, त्यसलाई अझ बढी कार्यान्वयनमा कसरी लिएर आउन सक्छौँ, ती कुराहरूको सम्बन्धमा यहाँहरूको छलफल गरेर आगामी दिनको लागि यो एउटा निर्वाचन आयोगले गर्ने कार्य होइन, यो समष्टिगत रूपमा गर्नुपर्ने कार्य भएको हुनाले यो सबै विषयहरूमा यहाँहरूले आज छलफल गर्नुहुनेछ र आगामी दिनको लागि एउटा मार्गदर्शन पनि दिनुहुनेछ भन्ने मैले आशा गरेको छु, विश्वास राखेको छु र यही शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। र सबैभन्दा अन्त्यमा म सबै यो जसले जसले आफ्नो आफ्नो स्तरबाट जसरी एउटा चाहिँ सकारात्मक पहल गर्नुभएको छ, सकारात्मक भूमिका खेलिदिनु भएको छ र सफलतापूर्वक निर्वाचनलाई सम्पन्न गरिदिनु भएको छ, सबैप्रति आभार व्यक्त गर्दै यो जिम्मेवारी राम्रोसँग सफल गर्नमा नेपाल सरकारमा त्यो बेला म पनि थिएँ, मलाई हामीहरू सबैजनालाई हाम्रो मन्त्री परिषदलाई नै जुन हिसाबले यहाँहरूले सहयोग गर्नुभएको छ म पुनः आभार व्यक्त गर्दै पुनः शुभकामना दिन चाहन्छु। हार्दिक धन्यवाद छ।